मान्यज्यू, प्रदेश संरचना मन्त्री बनाउने र फेर्ने कारखाना बन्यो। आम नागरिकले आक्रोश व्यक्त गरिरहेको बेलामा हिजो मात्र गण्डकी प्रदेशले मन्त्रीमण्डल फेरबदल गर्यो, यसलाई कसरी लिनुहुन्छ?
सरासर गलत कुरा हो। हामीले के हेर्नुपर्छ भने यसलाई त्यसरी नै हेऱ्यौँ भने पूर्ण हुँदैन। जब हाम्रो आम नवयुवाहरूले यही भाद्र 23 र 24 गते एउटा जुन आन्दोलन गरे परिवर्तनको पक्षमा, त्यसरी नै फागुन 21 गते जनताहरूले आम नागरिकले एउटा नयाँ अभिमत दिइसक्नु भएको छ। यो सन्दर्भमा पुरानै तरिकाबाट गण्डकी प्रदेश सरकारले अगाडि बढ्ने विषयलाई त्यति सान्दर्भिक नहुन सक्छ भन्ने एउटा हाम्रो राजनीतिक ठम्याइ हो। यसका लागि पनि म यहाँलाई के जोड्न चाहन्छु भने गण्डकी प्रदेशले सुशासनका पक्षमा योभन्दा अगाडि नै कार्यालयका संरचनाहरू घटाउने देखुनबाट लिएर धेरै चिजहरू चाहिँ अगाडि प्रोग्रेसिभली अगाडि बढिरहेको सन्दर्भमा जुन नयाँ जनादेश आयो, जुन नयाँ म्यान्डेट आयो, त्यसअनुसार नयाँ युवा एउटा टिम लिएर नयाँ जनचाहना नवयुवाहरूको भावना अनुसार नै गण्डकी प्रदेश सरकारले केही गरौँ भन्ने उद्देश्यका साथ चाहिँ अगाडि हो। अहिले मुख्यमन्त्रीको कुनै पद त्यस्तो धरापमा पर्ने, उहाँ आफै अप्ठ्यारोमा पर्ने भन्ने परिस्थिति चाहिँ सरासर गलत हो।
मान्यज्यू, प्रदेश सांसद दोर्ण कुँवरले मन्त्री नपाएपछि राजीनामा दिनुभएको छ, अब यसलाई कुन रूपमा हेर्न सकिन्छ?
होइन, उहाँको यो एउटा कस्तो हुन्छ नि, यो बाघ कराएको बाख्रा हराएको भन्ने जस्तो मात्रै संयोग भयो। एउटा डेटले चाहिँ उहाँले राजीनामा दिने र हिजो नै मन्त्रीमण्डल विस्तार हुने कुरा चाहिँ एउटा संयोग मात्रै हो। उहाँको एउटा चाहिँ अभिमत के हो भने मैले जुन एउटा नागरिकको हिसाबबाट सेवा गर्ने जुन एउटा प्रमाण गरेको छु, विकास निर्माणका लगायतका कुराहरूमा म खटिरहेको छु, त्यो विषयमा अब यो प्रदेशकै तर्फबाट यो सबै कुराहरू मैले पुरा गर्न सक्दिनँ कि भन्ने हिसाबले उहाँले व्यक्तिगत रूपबाट नै त्यस्तो दिनुभएको, जुन त्यसलाई मन्त्री सभाको झोकमा भनेर जुन यसलाई एउटा उस गरियो त्यो होइन। उहाँको एकदम राजीनामा पत्रमा पनि त्यो उल्लेख गरिएको छैन, प्रष्ट छ। उहाँले जे राजीनामा पत्रमा उल्लेख गरेका बेहोराहरू छन् उहाँले नितान्त व्यक्तिगत हिसाबबाट आफ्नो एउटा स्वविवेकीय निर्णय गर्नुभएको, त्यसमा कुनै यो मन्त्रीमण्डल विस्तारसँग र पार्टीभित्रको आन्तरिक समस्याहरूसँग कसैसँग पनि त्यो मेल खाने अवस्था होइन। उहाँको स्वयं व्यक्तिगत निर्णय हो।
मान्यज्यू, अब यो उहाँको राजीनामा स्वीकृत नै हुन्छ कि फिर्ता हुने सम्भावना कतिको छ, अनि यसले चाहिँ पार्टीलाई र त्यसपछि आम मतदाताहरूलाई कस्तो प्रभाव पार्ला?
उहाँले अब जुन दृष्टिकोणबाट जुन विचार राखेर उहाँले राजीनामा दिनुभएको छ, अवश्य पनि पार्टीले उहाँ जतिको एउटा होनार एउटा आम नागरिकहरूबाट अनुमोदित व्यक्तिले राजीनामा दिएको विषयलाई हामीले चाहिँ गम्भीर रूपमा उहाँसँग छलफल गर्छौँ। हाम्रो आग्रह हुन्छ, किनभने जनताको म्यान्डेट उहाँलाई 5 वर्षको हो, उहाँले आफूलाई प्राप्त म्यान्डेट उहाँले पुरा गर्नुपर्छ। अहिले उहाँले जे हिसाबबाट त्यो एउटा राजीनामा पत्र चाहिँ पेस गर्नुभएको छ, यो विषयमा हामी छलफल गरेर उहाँसँगै छलफल गरेर आवश्यक निर्णय गर्छौँ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद मान्यज्यू।
Thank you, thank you.
हस्।